यदि सिक्किममा यस्तो गरम भने मान्छे आउँदैन। माथि जसको हल त एसी छ, ठुलो अडिटोरियम छ, हजारजना आउँछ, हम्किँदै गरेको छ यसरी। अनि मैले भन्छु कहाँबाट गरम लाग्यो तिमीहरूलाई? म बोल्ने त गरम मानेको छुइनँ, तिनीहरूलाई चाहिँ यहाँ ल्याउनु पर्नेछ, तिनीहरूलाई चाहिँ यहाँ ल्याउनु पर्नेछ। गरम चाहिँ के हो भनिकन। र तपाईँले सबै कुरा सहनुभयो। आउनु सबै प्रार्थना गरौँ। दयालु बाबु, तपाईँ जिउँदो अनि शक्तिशाली अनि सामर्थ्य हुनुहुन्छ, तपाईँ जस्तो अरू कोही पनि छैन। बाबु, यति बेला पीडा थिए, समस्या थिए, घामको चर्को ताप थियो, सबै कुरा जित्दै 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 यो अन्तिम सेसनभित्र आइपुगेका छौँ। स्वर्गीय उग्रेकोस्, स्वर्गीय उग्रेकोस्, स्वर्गीय उग्रेकोस्। खुला स्वर्गीयको मुनि बसिकन आज राति प्रभु हामी तपाईँसँग सङ्गति गर्न चाहन्छौँ। आउनुहोस् पवित्र आत्मा, आउनुहोस् पवित्र आत्मा, हाम्रो माझमा तपाईँ आउनुहोस्। प्रभु तपाईँका छोराछोरीलाई तपाईँका पवित्र आत्माको शक्तिले, पवित्र आत्माको सामर्थ्यले, पवित्र आत्माको भरपुरले एक एकजनाको सेना भरिदिनुहोस्। तपाईँको महिमा चम्केको छ एक एकजनाको जीवनमा। तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले, तपाईँको भरपुरीले एक एकजनाको जीवनलाई तपाईँले भरिदिनुहोस्। बाबु तपाईँको महिमा भएको होस्। प्रभु भोलि बिहानी या आज राति कतिजना फर्केर जाँदै हुनुहुन्छ, उहाँको यात्रालाई प्रभु यति नै बेला म तपाईँको रगत लाउँदैछु, स्वर्गदूतको पहरा माग्दैछु। भजन 34 को 7 पद अनुसार तब यो धर्मी जनको वरिपरि स्वर्गदूतको पहरा रहँदछ। म प्रार्थना गर्छु उहाँहरू चढ्ने गाडीमा तपाईँको पहरा रहेको होस्, उहाँ हिँड्दा उठ्दा बस्दाखेरि तपाईँको पहरा रहेको होस्, उहाँहरू जुन गन्तव्य स्थानमा पुग्नुपर्छ सुरक्षित प्रकारले पुग्न सकेको होस् अनि तपाईँको महिमा भएको होस्। बाबु धन्यवाद सबै कुराका लागि। अब जुन प्रभु अभिषेकको निम्ति हामी प्रार्थना गर्न लागेका छौँ, पवित्र आत्मा म बिन्ती नि प्रार्थना गर्दैछु, तपाईँको आत्माले, तपाईँको शक्तिले, तपाईँको सामर्थ्यले, तपाईँको भरपुरले एक एकजनाको जीवनलाई भरिदिनुहोस्। सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस्, यीशु ख्रीष्टको नाममा, आमेन। यो अन्तिम समयभित्र आउँदै गर्दाखेरि मसँग धेरै समय छैन, तर एउटै कुराको निम्ति आज तपाईँको शिरमा हात राखिकन प्रार्थना गरिदिने कुरा चाहिँ के छ भनेदेखिलाई, बाइबलले अगमबानीलाई हामी हेऱ्यौँ भनेदेखिलाई बाइबलको हरेक समयभित्र अगमबानी पुरा हुँदै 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 आउँदैछ नि। मेरो समय छैन, यहाँ नोट्समा यति बेसी छ, तर बाइबलमा नि प्रभुको विषयमा बोलेको अगमबानीहरू पुरा भए, यस्तो समय आउँछ भनेको अगमबानीहरू पुरा भए। बाइबल एउटा अगमबानीको किताब हो, तर सबै कुराको घटनाहरू घट्दैछ, पुरा हुँदैछ। तर यस्तो अगमबानी पनि छ जो चाहिँ तपाईँ अनि मेरो निम्ति बोलेको अगमबानीहरू बाइबलभित्र छ, जसको वचनले चाहिँ तपाईँ मेरो निम्ति बोलेको छ। अब त्यो समयभित्र हामी बस्दैछौँ कि त्यो बोलेको अगमबानी यो पुस्तकको चर्चभित्र चाहिँ हरेक बाइबलको अगमबानी पुरा हुने समय आइराखेको छ। आमेन। अबको चर्च चाहिँ, जुन चाहिँ चर्च चाहिँ परमेश्वरको देह चाहिँ कमजोर लुप्तो चर्च प्रभुले चाहनु भएको होइन। भूतात्मा लागेका मान्छे आइकन भूत बोकेर जाने चर्च होइन। तर अबको चर्च चाहिँ पवित्र आत्माको शक्तिमा, पवित्र आत्माको दान अनि वरदानमा नि अब सुरु हुने समय आइसकेको छ। जब प्रेरितको 2 अध्यायमा जब चर्च सुरु भयो अनि प्रेरितहरूको समयमा त्यो चर्च चाहिँ चल्दो बल्दो शक्तिशाली चर्च थिए। अनि त्यो ठाउँमा जाँदाखेरि चाहिँ भूत लागेका मान्छेहरू भूतहरू निस्केर जान्थे, रोगीहरू निको हुन्थ्यो, आश्चर्य कर्मका कामहरू हुन्थे। तर चर्च चाहिँ 2020 वर्ष 22 वर्ष पछाडिको चर्च चाहिँ, मैले कुनै मण्डलीलाई दोस्याएको होइन मेरो प्रियहरू। पहिलो कोरिन्थी 3 अध्यायको 15 अनि 16 पद अनुसार चाहिँ मलाई चाहिँ जीवित मण्डली भन्छ। म आजको जीवित मण्डली छु। म क्रुस टाँगेको चर्चको कुरा गरेको होइन, भवनको कुरा गर्न चाहदिनँ, म जीवित मण्डलीको कुरा गर्दैछु जो चाहिँ तपाईँ हुनुहुन्छ। तर त्यो चर्च चाहिँ 2022 वर्ष पछाडि आइपुग्दाखेरि चाहिँ त्यो चर्च चाहिँ आश्चर्य कर्म हुन छोडेर चाहिँ आश्चर्य कर्मको ठाउँ चाहिँ नि गीत, डान्स, खेला कुराले ओगटिराखेको छ। भूते बोकेका मान्छेहरूले गीत सुनेर जाँदैछ, गीत गाएर पनि जाँदैछ। नाच्नु नराम्रो होइन, छोरीहरू मन नदुखाउनुहोस्, जवान छोराहरू मन नदुखाउनुहोस्। म त चर्चमा नि हिपहपलाई देखेको छु है, हिपहप आमा छक्कै परे, यो जवानलाई कसरी करेन्ट लाग्यो जस्तो लाग्यो। नयाँ डान्स फर्म अरे, वाउ। तर त्यो नयाँ डान्स फर्मले चाहिँ मान्छे परिवर्तन भएको देखिन। त्यो नयाँ डान्स फर्मले चाहिँ नि मानिसको जीवनमा छुटकाराको देखिन। त्यो नयाँ डान्स फर्मले चाहिँ नि मान्छे चाहिँ पश्चाताप गरिकन प्रभु नजिक आएको देखिन। मेरो प्रियहरू, प्रभुले त्यस्तो चर्चलाई मन पराउनुहुन्न जुन चर्चमा चाहिँ नि सबै कुरा छ, प्रोग्राम छ, तर पवित्र आत्माको उपस्थिति छैन। उहाँले त्यो कुरालाई मन पराउनुहुन्न, उहाँले मन पराउनुहुन्न। आज चाहिँ कुन चाहिँ कुरा छ चर्चभित्र आइरहेको छ? छोरीले आउँछ नि यत्रत्र डुप्लिकेट सुन लगाएर। हजुर, यो त यहाँ सिक्किममा छैन भनिकन छ। अस्ति हाम्रै भवनमा आएको थिएँ म, मलाई पनि सम्मान दिने अरे, म पनि पुगेँ सम्मान थप्नुको लागि। सम्मानको अगाडि नाच्ने छोरीले आयो, तिल्लरी कण्ठ बनाएको रहेछ, अनि धकधक गर्दाखेरि पुग्ग झऱ्यो। त्यहाँ नाच्ने छोरीले यसो गर्यो, ढङ्गले बाँधेर त आउनु कमसेकम। फर्स्टको गीत सुरु हुँदै बित्तिकै उसको तिल्लरी झरी त हाल्यो। धन्न अर्को नाच्ने एक्सपर्ट रहेछ, नाच्दै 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 आएर यसो टिपेर नि नाच्दै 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 लगेर लगेर राखिदियो। अरे बडो मजाको कुरा, म पनि अगाडि छु, हेरिरहेको छु, अरे वाह। अनि त्यति बेला सबै हामी पास्टर्सहरू लिडर्सहरू थियौँ, अनि सबैले नि त्यति बेला आमा फोन आइहाल्यो नातिहरूको, गीत गाउने आयो, सबैजनाको फोन निकालेर ताक्नु थालिहाल्यो। जसले अचम्मको ठाउँ भइरहेछ। यो फोन त नि कुचेर हिँडेको खिच्नु पर्थ्यो एक दिन। कहिले हाम्रो फोनले चाहिँ मुर्दा र बरौटेको खिच्थे, कहिले चर्च जिउँदो ठाउँमा आइपुग्ने। मेरो प्रियहरू, किन चाहिँ हामी कराइराखेको छौँ? किन चाहिँ हामी यस ठाउँमा आयो? एउटा कुरा लिकन आएको हो। नेपाल हाम्रो जाति चाहिँ नि अब नि त्यो ठाउँमा उठ्ने समय आएको छ। पवित्र आत्माको शक्ति नि सामर्थमा हामी नाच्नु एक्सपर्ट भयौँ, कविता भन्ने आउँछ, तर जीवन बोल्ने आएन। कहिले आउने त्यो ठाउँबाट? यो ठाउँ नाच्ने मात्रै हो त संसार हो। पार्टी प्यालेसको यो ठाउँ ठिकै हो, तर नि चर्च होइन छोराहरू, चर्च होइन। चर्च नि त्यो ओरिजिनल फर्ममा अब फर्केर आउने समय आयो। चर्चको सुरुवात म अगाडि नबढ्नु, रेन्ज भेटेन है, हुन्छ? कहाँ छलेको छ तिमीहरूले? छले क्या? ए ओके, त्यो पङ्खा हटाउनु त सामेल अलिकति यता। ल ए भेटोस् है, भेटोस् है। अघि भेट्दै थियो, म पर पनि भेटाएको, भेट्दैछ, भेट्छ। आमेन। चर्च त्यो ठाउँ हो जुन ठाउँमा चाहिँ नि अन्धोहरूले देख्न सक्नुपर्छ, कुचेर हिँड्न सक्नुपर्छ, रोगी बिरामीहरू निको हुन सक्नुपर्छ। त्यो ठाउँमा आइकन चाहिँ पीडामा परेका मान्छेहरूले चाहिँ जीवनलाई नि पाउन सक्नुपर्छ। मेरो प्रियहरू, चर्च चाहिँ इन्टरटेनमेन्ट गर्ने ठाउँ मात्र होइन, तर अब उठ्ने समयभित्र हामी बस्दैछौँ। त्यो शक्तिको समयभित्र अब हामी बस्दैछौँ। आमेन। त्यो समयभित्र बस्ने समय मेरो प्रियहरू। त्यस कारण जसो गर्दाखेरि हामीले तपाईँलाई गीत गाउनु दिएनौँ। कतिजनाले गीत बोकेर आउनु भएको थियो होला। हाम्रो युथ चाहिँ मेरो भयो भने त हामी गीत गाउनु जा, गीत गाए गीत गाए गीत गाए गाइसके आएर वचन चाहिँदैन, चाहिँदैन, चाहिन्छ? गुड। यो पुस्ताले चाहिँ पक्कै परिवर्तन लिएर आउँछ। आमेन। त्यो ठाउँ नि आश्चर्य कर्म हुन छोडिसकेपछि चाहिँ के हुँदैछ? चर्चभित्र चाहिँ नि डान्स आए, गीत आए, कथा लेख्ने अरे भन्ने आए, तुक्का जोड्ने आए, वा वा भन्ने आए। कुरा बुझ्दै हुनुहुन्छ? तर चर्च त्यसको लागि ठाउँ होइन। चर्च त्यो ठाउँ हो प्रभुको महिमा प्रकट हुने ठाउँ हो। आमेन, आमेन। आज चर्चमा जब तपाईँ फर्केर जाँदै हुनुहुन्छ, तपाईँको जीवनमा किन चाहिँ हामीले पवित्र आत्माको कुरालाई जोड दियौँ? यदि एउटा मान्छे पवित्र आत्माले भरेन भनेर हुँदैन। होस्, धेरै सम्प्रदायहरू छन् जसले भन्छन् पवित्र आत्मा छैन, तर आज म तपाईँलाई भन्छु, यदि त्यो पवित्र आत्मा नभए नि हाम्रो ठाउँमा म शनिबार राति नि हिलिङ र डेलिभरेन्सको सेवकाई गर्छु। 400-500 जना अन्य जातिहरू आएका हुन्छन्, क्यान्सर बोकेर क्रोनिक, जब हस्पिटलले फर्काएको आउँछ, म उनीहरू निको भएको देख्छु। उनीहरू चङ्गाई भइरहेका छन्, उनीहरूले छुटकारा पाइरहेका छन्, उनीहरूको जीवनमा नि प्रभुले छोइराखेको छ, अन्य जातिहरूको जीवनमा भूतहरू निस्किराखेको छ। प्रभुको महिमालाई देखिकन उनीहरूले भन्छ, म प्रभुलाई ग्रहण गर्छु, म बप्तिस्मा लिन्छु। मैले देखिरहेको छु मेरो प्रियहरू। आज नि पवित्र आत्मा विहीन तपाईँले गर्न सक्नुहुन्न। शैतानले कहिले पनि चर्च चाहिँ शक्तिशाली चर्च मन पराउँदैन। शैतानले जहिले पनि चर्च चाहिँ बामी सर्ने, दुध खाने चर्चलाई मन पराउँछ। तर आजको साँझ यो कुरा भनिकन जान चाहन्छु, यो प्रार्थना गरिकन जान चाहन्छु, अब चर्च हुर्किने समय आएको छ। आमेन। अनि जुन अगमवाणी पुरा हुनु पर्थ्यो चर्चभित्र, अब त्यो ऋतु अनि त्यो समयभित्र अब हामी बस्दैछौँ। आमेन। योएल 2:28 अनि 29 पदलाई म पढ्दैछु। त्यसपछि म मेरो आत्मा सबै मानिसमाथि म खन्याउनेछु, तिमीहरूका छोराछोरीले अगमवाणी बोल्नेछन्, तिमीहरूका बुढा मानिसहरू स्वप्नदर्शी हुनेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन्। ती दिनमा मेरो सेवक पुरुष र स्त्री दुवैमाथि म आफ्नो आत्मा खन्याउनेछु। परमेश्वरले योएल अगमवक्ताले बोलेको अगमवाणी चाहिँ, यो अगमवाणी चाहिँ तपाईँ अनि मेरो लागि बोलिएको हो, यो पुस्ताको चर्चका लागि बोलिएको। धेरै मान्छेले प्रेरितको 2 अध्याय पढ्दाखेरि के बुझ्छ भनेदेखिलाई नि, योएल 2 अध्याय चाहिँ प्रेरितको 2, योएल 2 चाहिँ प्रेरित 2 अध्यायमा आइकन पुरा भयो भनिकन होइन। प्रेरित 2 अध्यायमा आउँदाखेरि चाहिँ पत्रुस जब उठिकन त्यो अन्य भाषाको विषयमा बोल्दै गर्दाखेरि चाहिँ त्यति बेला उनीहरूले अन्य भाषा मात्रै पाए। तर योएल 2:28 अनि 29 चाहिँ भन्छ, तिमीहरूको छोराछोरीले अगमवाणी बोल्छ। तर प्रेरित 2 अध्यायमा अगमवाणी बोलेको थिएन। राम्रो कुरा बुझ्नुहोस्, प्रेरित 2 अध्यायमा अगमवाणी बोलेको थिएन, त्यहाँ चाहिँ नि अननोन टङ्स मात्रै थियो। तर यो मण्डलीलाई अन्तिम दिनको पुस्ताको चर्चलाई बाइबलले चारवटा कुरालाई भनेर गएको छ। म यो चारवटा कुरा मेरो प्रार्थना चित्कार यो छ आजको साँझ प्रभुसँग। प्रभु पुस्ताले चाहिँ यो आत्माको शक्ति नि सामर्थ्य भरिकन, यो आत्माको शक्ति नि सामर्थ्यमा हाम्रो पुस्ता चाहिँ अगाडि बढ्न सकेको होस्। बाइबलले के भन्छ भनेदेखिलाई नि, आमा बाउहरू ध्यान दिएर सुन्नुहोस्, तिम्रो छोराछोरीले चाहिँ अगमवाणी बोल्छ। सन्डे स्कुलको गुरुआमाहरू ऊ देख्दैछु अगमवक्ताहरू कुद्दैछ, तर यिनीहरू अगमवाणी बोल्ने होइन, बोतल बोकेर कुद्दैछ, फोनको पछाडि कुद्दैछ, ए गर्दा कुद्दैछ। सुन्नुहोस्, हाँस्दै हुनुहुन्छ, सत्यता बोलेर जाँदैछु। किन? सन्डे स्कुलमा एक्सन सङमा चाहिँ बुढो बाजे नुहाले जहाज अनि एक्सन गर। नानी यो न तिनको सल्लाह भन त, भजन 23 भनेर नानी यस्तो छ, इङ्ग्लिसमा सुनाइदेऊ न। न कत्रो छ इङ्ग्लिसमा नानीले भर्स भन्नु थाल्यो भने। तर नि बाइबलले नि इङ्ग्लिसमा नि वचन बोल्छ भनेको छैन, तर बाइबलले चाहिँ यो अगमवाणी बोलेको छ, तिम्रो नानीले चाहिँ अगमबानी बोल्छ, प्रभुको आवाजलाई सुनिकन बोल्छ भनेको छ नानीहरूले। आमोस 3:7 यो कुरा भन्छ, परमप्रभुले आफ्नो दास अगमवक्तालाई रहस्यको कुरा प्रकट नगरिकन यस पृथ्वीमा केही काम गर्नुहुन्न। अगमबानीको आत्माले चाहिँ नि मान्छेको जीवनलाई सजिलो प्रभुमा लिएर आउँछ। अनि बाइबलले यो कुरा भन्छ, मलाई समय छैन, हामीले पहिलोको 14 अध्यायमा हामी हेऱ्यौँ भनेदेखिलाई अगमबानीले चाहिँ सुधार हुन्छ भनेको छ। आमेन, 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 आमेन। मण्डलीलाई सुधार गर्ने पुस्ता अहिलेसम्म उठिसकेको छैन। अहिलेको पुस्ता चाहिँ कहाँनिर छ भनेदेखिलाई नि, हिजो अस्ति भर्खर जसो हिमालयसले नि बर्निङ बुस नानीहरूको सङ्गति गर्यो सिलगढीमा, अनि 1300 जना साना नानीहरू आएका थिए। आमा बाउसँग गर्दाखेरि झन्डै 2200 जस्तो। अहिलेको नानीहरू चाहिँ के छ, कस्तो छ नि यो नानीले त जान्दछ, कस्तो फोन खेलाइदिन्छ नि, कार्टुन जान्दछ, संसारको सबै कुरा खेलाउनु जानेको छ। तर हाम्रो नानीले चाहिँ अगमबानी बोल्न जानेन। किन? किनभने आमा बाउले कहिले पनि प्रार्थना गरेन, कहिले पनि प्रतिज्ञालाई पुरा गर्नको निम्ति यो कुरा भनेर, प्रभु मेरा बालकको समय आयो, मेरो छोराछोरीले चाहिँ अब तपाईँको आत्माको आवाज सुनिकन बोल्ने पुस्ता खडा हुन्छ भनिकन प्रार्थना गरेन। अब समय आएको छ, नानीहरूले चाहिँ अगमबानी बोल्ने समय आएको छ। आमा बाबुहरू, तपाईँका छोराछोरीहरू चाहिँ नजान्ने, बुद्धि नआएको हाम्रो छोराछोरीहरूलाई चाहिँ नि प्रतिज्ञा छ परमेश्वरको अगमबानी बोल्ने। अब चर्चभित्र चाहिँ अगमबानी बोल्ने पुस्ता चाहिँ जन्मनुपर्छ। आमेन। कि कहीँबाट आउँछ भने पर्खिने, अब पनि पर्खिने नै, हाम्रो घरभित्र छ। अब हाम्रो घरको नानीहरूलाई प्रभुले चलाउनुपर्छ। हाम्रो नानीहरूलाई प्रभुले भन्नुभएको छ, यो सिल्भनस तामाङले भनेको होइन, यो जोसे हिमालयसले भनेको होइन, यो चाहिँ परमेश्वरको जीवित वचन हो। अनि उहाँले जसले विश्वास गर्छ त्यो वचन चाहिँ अन्तिम दिनमा पुरा हुन्छ। हाम्रो जवानले चाहिँ के भनेको छ? के भनेको छ? के देख्छ? हजुर हजुर, त्योभन्दा अगाडि एउटा पोइन्ट छ। मेरो बुढाहरू चाहिँ, बुढा मानिसहरू चाहिँ सपनादर्शी हुनेछ, सपना देख्छ। अन्तिम दिनमा के हुन्छ, प्रभुको आगमनको नजिक कस्तो समय आउँदैछ, के हुन लागेको छ, घटनाहरू देख्छ। हाम्रो बाउहरू ओल्ड एजमा उनीहरू, तर हाम्रो आमाले सपनाभन्दा बेसी के देख्दैछ याद छ? गनगन। आए कान्छीले हेरेन, जेठाले हेरेन, मलाई त मनै परेन मलाई। सुन्नुहोस्, ओल्ड एज चाहिँ गनगनको एज होइन। मेरो आमा पनि बुढी हुनुहुन्छ, म जिस्काइबस्छु आमालाई। सुन्नुहोस्, अब हाम्रा आमा बाबाले चाहिँ सपना दर्शनहरू देख्ने हुन्छ। आमेन, आमेन। प्रभुले स्वर्गीयका कुराहरू खोल्दै हुनुहुन्छ। प्रभुले स्वर्गीयका कुराहरू चाहिँ पृथ्वीमा मान्छेको हातमा, मान्छेको जीवनमा ती कुराहरू चाहिँ अब खोल्दै हुनुहुन्छ। अनि ती कुराहरू चाहिँ अब प्रकट हुने समयभित्र हामी पस्दैछौँ। आमेन। छोटो समय छ र म टु the point जाँदैछु। तेस्रो कुरा, जवानहरूले चाहिँ दर्शन देख्छ। आमेन, आमेन। जवानहरू, जवान छोरी, आमेन। कस्तो दर्शन देख्छ होला है? सपनाको राजकुमार आउँदै गरेको, प्रपोज गर्दै गरेको, रातो गुलाब ल्याएर म तिमीलाई माया गर्छु, तिमी मेरो प्राण प्रिय भन्दै गरेको दर्शन। हजुर हजुर, झन् हाम्रो नेपाली छोरीहरू कस्तो दर्शन? कति दुःख गर्ने नेपालमा, अब विदेशको पोइ पाते जान्थेँ नि म पनि। हजुर हजुर, छोरीहरू नै। अब आत्माले के गर्छ भन्ने कुरा चाहिँ देख्ने समय आएको छ। हामीले त्यो दर्शन नदेखेको कारणले गर्दाखेरि हामीले के देख्दैछौँ यहाँ छौँ? रुपियाँ पैसा देखिराखेका छौँ, मोज मजा देखिराखेका छौँ है, अश्लील पिक्चरहरू देखिराखेका छौँ। संसारमा नि कम्पिटिसन छ। अब म नेपालका छोरा भाइ मान्छेलाई भन्न चाहन्छु, भाइहरूलाई, अब घरमा बसेर छोरालाई के भन्छ फेरि, विदेश नजाने, नकमाउने होला है त्यो चाहिँ है, पल्लो भर्खर साइलेले बिल्डिङ ठडाइसक्यो, याद छ तँलाई? हजुर, दर्शन युकेको भिसा लागेको, रोमेनिया जाने, पोर्टुगल जाने। हजुर, कतिजनाको अहिले त्यहाँनिर भिसाको पछाडि कुद्दै होला, पोर्टुगल भिसा प्रभु चस्सामा आएको छु, भिसा चाहिँ पोर्टुगलकै लाग्नुपर्छ है, रोमेनियाकै लाग्नुपर्छ है। दर्शन कहाँको? हजुर, महिमाका ताली दिउँ प्रभुलाई। दर्शन चाहिँ यो हुनु पर्यो, नेपाल राष्ट्र चाहिँ यीशु ख्रीष्टको भएको। नेपाल राष्ट्र चाहिँ नि पोलिटिक्सले चेन्ज आउँदैन। अब मन दुखाइ पनि दुखाउँदा हुन्छ, भोलि पर्सि जोसै मलाई झुटो भन्दा पनि हुन्छ, बोलाउँदिनँ त्योहरूलाई टेक्नु दिँदिनँ भने पनि रत्ती डराउँदिनँ। सत्य बोल्नको निम्ति म यहाँ छु। पोलिटिक्सले नेपाल राज्य परिवर्तन हुन्छ? पास्टरबाबुहरू भोटले जित्यो, हजुर, जिते पनि हुँदैन। मान्छेको हृदय चाहिँ नि, म प्राइम मिनिस्टर भएर चेन्ज गर्न सक्दिनँ, म प्रेसिडेन्ट भएर मान्छेको जीवनको खाँचोलाई पुरा गर्न सक्दिनँ। येशू ख्रीष्टले मात्रै सक्नुहुन्छ। उहाँको रगतले पापलाई धुन्छ, उहाँको शक्तिले मात्रै चुवा भाँच्छ, उहाँको अभिषेकले चुवा भाँच्छ। न त पैसाको जोडले, न त कुर्सीको जोडले कुनै कुराले परिवर्तन ल्याउँदैन। हजुर, प्रधानमन्त्रीहरूलाई पनि देख्दैछु त म यहाँ त। हुँदैन चेन्ज, हुँदैन चेन्ज। हुने कुरा एउटा कुरा छ, प्रभुसँग लाग्न पर्यो, आत्माले भरिनुपर्छ, पवित्र आत्माको शक्तिमा खडाउनुपर्छ छोरीहरू, पवित्र आत्माको सामर्थमा खडाउनुपर्छ छोराहरू। राष्ट्र परिवर्तन हुन थाल्छ। एउटा मान्छे दानियलले राष्ट्रको राजाहरूलाई छक्कै पारिदियो, किनभने परमेश्वरको आराधना गर्ने मान्छे संसारको मूर्तिलाई ढोकेन, संसारसँग ठिक भएन। राजनीतिमा आएपछि नि मन्दिरको उद्घाटनमा बोलाउँछ, गुरुबा मेयर हो नि त, मेयर साहब जानु पर्यो। त्यहाँदेखि के गर्यो? होइन, मैले मनबाट गरिनँ नि, म त मेरो त काम पो निभाएको त हौ। यीशु ख्रीष्ट शैतानलाई त सम्धि सम्धि बनाउँदा हुन्छ? हुँदैन, हुँदैन। नेपालको राष्ट्र उठ्नुपर्ने चाहिँ उहाँको प्रतिज्ञामा, उहाँको वचनमा उभिनुपर्छ। आमेन। जिन्दाबाद मुर्दाबाद भनेर हुँदैन। बुझ्नुभयो? यति परिवार आओ, आएपछि उन्नति गरेर देखाउला ला, हुँदैन। परिवर्तन चाहिँ येशू ख्रीष्टले मात्रै गर्न सक्नुहुन्छ। सो हाम्रो दर्शन चाहिँ कुर्सी होइन, हाम्रो दर्शन चाहिँ राष्ट्रको राष्ट्रपति हुनु होइन, हाम्रो दर्शन चाहिँ येशू ख्रीष्टको छोरा हुनु हो, येशू ख्रीष्टको छोरी हुनु हो, जसलाई चाहिँ उहाँले मन पराउनुहुन्छ, जसलाई चाहिँ उहाँले हृदयले खान सक्छ, जसको जीवनमा चाहिँ उहाँले आफ्नो आत्मालाई गराउन सक्छ। उहाँले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ नेपाल राष्ट्रमा। त्यो नेपाल राष्ट्रमा प्रभुले त्यो व्यक्तिलाई खोज्दै हुनुहुन्छ। हाम्रो जवानको दर्शन चाहिँ त्यो हो मेरो प्रियहरू, म येशू जस्तै हुनु हो। जुन दिन चाहिँ एउटा जवानले भन्छ नि म येशू जस्तै हुन्छु, म येशू ख्रीष्टको बाटोमा हिँड्छु, औ त्यो मान्छेले निश्चय परिवर्तन ल्याउन सक्छ, निश्चय परिवर्तन ल्याउँछ, किनभने ऊ हेर्दाखेरि येशू जस्तै छ। साधु सुन्दर सिंह नि नाम सुन्नु भएको होला।
उहाँ इन्डियाको एक प्रख्यात प्रभुले चलाउनु भएको एउटा प्रेरित हुनुहुन्छ। उहाँ एक दिन नि बेलायतमा नि भिक्टोरिया रानीकोमा जानुभयो अरे। खालि खुट्टा, त्यो मान्छेको खुट्टाबाट पिप निक्लिराखेको। अनि बकिङम प्यालेसमा उहाँ जानुभयो। अनि गार्डले आइकन रानीलाई भन्दैछ, एउटा व्यक्तिले तपाईँलाई एपोइन्टमेन्ट दिएको रहेछ, त्यो व्यक्ति भेट्न आएको छ। अनि रानीले सोधे अरे, त्यो व्यक्ति कस्तो छ हेर्दाखेरि? अनि त्यो गार्डले के भन्यो अरे भन्नुहोस् त, जिसस जस्तो देखिन्छ, येशू जस्तै देख्छु म त्यो व्यक्तिलाई। कहिले हाम्रो जीवन चाहिँ येशू जस्तै देख्ने हुने? के तपाईँको जीवन चाहिँ येशू जस्तै देख्ने हुने कहिले बनिने? कहिले अरू जस्तो हुनु खोज्ने? कहिलेसम्म चाहिँ हामी अरू जस्तै हुनु हो, तर कहिले हामी चर्च चाहिँ येशू जस्तै हुनु त? अब टाइम आएको छ मेरो प्रियहरू, अब ती संसारबाट फर्केर आइकन चाहिँ संसारले देख्दाखेरि यो कुरा भन्न सकोस्, म यो छोरीमा चाहिँ म येशूलाई देख्छु, म यो छोरामा चाहिँ म येशूलाई देख्छु, किनभने ऊ चाहिँ येशू जस्तै छ, ऊ चाहिँ येशू जस्तै छ। अब हाम्रो पालो हामी चाहिँ त्यो ठाउँभित्र पस्ने। अनि बाइबलले यो कुरा भन्छ, चौथो कुरा, अन्तिम दिनमा मेरो आत्मा म सबैमाथि खन्याउँछु। चर्च चाहिँ पवित्र आत्माको भरपुरीमा, चर्च चाहिँ पवित्र आत्माको सामर्थ्यमा खनाउनुपर्छ। अब नि फेसबुकभरि आजकल प्रिचरहरू छ, युट्युबभरि प्रिचरहरू छ, आमामामा लडाउनेकोमा नजाऊ, आत्माको कुरा नहेर। अरे पवित्र आत्माको शक्तिविहीन तपाईँले के पनि गर्न सक्नुहुन्न। प्रेरित 10:38 पदलाई पढ्नुहोस्। येशू ख्रीष्टलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो परमेश्वरले। उहाँले सुकर्म गर्दै दियाबेलसबाट पेलेकालाई निको पार्दै उहाँ हिँड्नुभयो भनेर बाइबल भन्छ। बाइबलले पढ्नुहोस् एकजनाले, मैले ढाँटेँ कि फेरि। प्रेरितको किताब 10:38 पद। येशू ख्रीष्ट भरिनुभयो, भरिनुभयो, छिटो जोडले दाजुभाइ कहाँ छौ?
हिँड्नुभयो किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। कि परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै र दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो।
परमेश्वरले नासरतको येशू ख्रीष्ट पवित्र आत्मा र भयो, उहाँले नि दियाबेलस निकाल्दै स्वतन्त्र गर्दै उहाँ हिँड्नुभयो। आमेन। चर्च जबसम्म त्यो अभिषेकमा, चर्च जबसम्म त्यो सामर्थमा आउँदैन नि, भूतहरू निक्लिँदैन। यो देख्नुभयो, हिजो त क्रिस्चियन होइन यहाँनिर यीशु डान्स हो होइन नि, भूत बोकेर हिँड्ने होइन हामी। यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। हग्गै 2:9 पढिदिनुहोस्। हग्गै 2:9, हग्गै 2:9। यो अगाडि छोरीहरूको कसैको बाइबल छैन नानी? थन्काएको कति राम्रो स्याबास, अहिले हराउँछ, राख, किल्चिन्छ, अहिले प्रार्थना हुनु आँटेको छ, हरायो भने भेटिँदैन, कुनामा राख्नुपर्छ। हग्गै 2:9 छोरी। हजुर, यस भवनको अघिको महिमा भन्दाखेरि पछिको महिमा झन् चहकिलो हुन्छ। चर्च चाहिँ अन्धकार होइन, तर चर्च चाहिँ चहकिलो हुने समय आयो। हाम्रो जीवन चाहिँ निभ्ने समय होइन, तर हाम्रो जीवन चाहिँ नि प्रभुको आत्माको शक्तिमा चम्कने समय आएको छ। आमेन। यो अगमबानी, यो वचन अब यो पुस्तामा पुरा हुनुपर्छ। आउनुहोस् अगाडि, पसाले पाउनु सबैजना आउनुहोस् यहाँनिर। आँखालाई बन्द गरौँ, आँखालाई बन्द गरौँ, आँखालाई बन्द गरौँ।